दाजु नमस्कार,
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भर्खरै मात्रै श्रम संस्कृति पार्टीमा तपाईँ आउनु भएको छ होइन? व्यापक रूपमा चाहिँ श्रम संस्कृति पार्टीमा आउनुपर्छ भनेर तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले भनि नै रहेका अवस्था थियो होइन? पछिल्लो समय कस्तो फिडब्याक पाइरहनु भएको छ? यहाँदेखि सुरु गरौँ।
अब सबैको चाहना थियो, सबैको आशा थियो हर्क साम्पाङको पार्टीमा जोडिनुपर्छ भन्ने, र म जोडिएँ र जोडिएर गइरहँदाखेरि धेरैले भन्यो यो देशमा बेथिति, विसङ्गति, भ्रष्टाचार मात्रै छ। अनि त्यो कारणले पनि राम्रा मान्छेहरू, परिवर्तन चाहने व्यक्तिहरू होइन।
रहेका छन् नि त पदको लागि, पदको लालची भएर चाहिँ।
उहाँ यस्तो हो, उहाँलाई यस्तो हो, धरती र आसमानको फरक छ।
तर अहिले नयाँ पार्टी पनि खोलिएको छ नि त, समय सान्दर्भिक अहिलेको चाहिँ नि जनभावनाहरूलाई चाहिँ नि समेट्ने पार्टी भनेर आएको छ उज्यालो नेपाल होइन? अरू अरू पार्टी पनि आछन्।
यस्तो हो, उज्यालो नेपालले चाहिँ झुक्काइराखेको छ। किन झुक्काइराखेको छ भन्दाखेरि कुलमान घिसिङको पार्टी।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ राजेश खिमदुङ। दाजु नमस्कार,
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भर्खरै मात्रै श्रम संस्कृति पार्टीमा तपाईँ आउनु भएको छ होइन? व्यापक रूपमा चाहिँ श्रम संस्कृति पार्टीमा आउनुपर्छ भनेर तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले भनि नै रहेका अवस्था थियो होइन? पछिल्लो समय कस्तो फिडब्याक पाइरहनु भएको छ? यहाँदेखि सुरु गरौँ।
अब सबैको चाहना थियो, सबैको आशा थियो हर्क साम्पाङको पार्टीमा जोडिनुपर्छ भन्ने, र म जोडिएँ र जोडिएर गइरहँदाखेरि धेरैले मलाई भेटेर के भनिराख्नु भएको छन् भन्दाखेरि खल्लो लागिराखेको थियो, खल्लो लागिराखेको थियो, तपाईँ नभएर तपाईँ आइदिनु भयो, हामी एकदम धेरै खुसी छौँ भनेर चाहिँ भनिरहेछन् होइन। देश विदेशबाट फोन गरेर पनि भनिरहेछन्। उहाँहरूको चाहना र इच्छा, उहाँहरूको एक किसिमको जुन मनोभावना छ त्यसलाई चाहिँ पुरा गर्नका निम्ति पनि राजेश खिमदुङ श्रम संस्कृति पार्टीमा छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु पर्यो।
हजुर, भनेपछि श्रम संस्कृति पार्टीको सिद्धान्तहरूलाई चाहिँ मन परेर हो कि त, अथवा तपाईँका शुभेच्छुकहरूले चाहिँ यहाँ आउनुपर्छ र के हो खास यो चाहिँ?
यसमा यस्तो होस्, पहिलो कुरो त यो देश समयको माग हो। यो देशमा बेथिति, विसङ्गति, भ्रष्टाचार मात्रै छ। अनि त्यो कारणले पनि राम्रा मान्छेहरू, परिवर्तन चाहने व्यक्तिहरू, नयाँ व्यक्तिहरू चाहिँ जोडिएर अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर
त्यो कारणले गर्दाखेरि यो जुन यसैलाई बुझेर चाहिँ हाम्रो मेयर साहबको जति पनि समर्थकहरू छ उहाँहरूले जोडिएको देख्न चाहन्थे र जोडियौँ हामी। र त्यही मात्र होइन, देशमा आमूल परिवर्तनको निम्ति श्रम संस्कृति पार्टीमा आबद्ध हुन जरुरी छ। किन भन्दाखेरि यो देश भनेको पुराना दलहरूले धेरै चलाए होइन, एमाले चलाए, काङ्ग्रेसले चलाए, माओवादी चलाए, उनीहरूले मिलिमिली चलाए, तर यो देशलाई त विश्वको सबैभन्दा गरिब राष्ट्र बनाए नि त होइन र। त्यो कारणले पनि के हो भन्दाखेरि अब यिनीहरूलाई सत्ताबाट नहटाएसम्म चाहिँ यो देशमा परिवर्तन आउँदैन भनेर चाहिँ राजेश खिमदुङ श्रम संस्कृति पार्टीमा छ भनेर बुझ्नुहोस्।
हजुर, अहिले अब तपाईँसँगै आन्दोलन गर्नुहुने भानुचोकमा तपाईँहरूको त हप्तामा कतिचोटि थियो? दुईचोटि।
दुईचोटि थियो
सहकारीको केसमा भयो, धरानका जे जे समस्याहरू ती समस्याको लागि चाहिँ तपाईँहरू बुलन्द आवाज निकालेर त्यहाँ धरना बस्नुहुन्थ्यो, आन्दोलन गरिराख्नु भएको थियो।
हो, धरानको समस्या हो, हो हो हो
तर त्यहाँका तपाईँका साथीहरूले तपाईँलाई अहिले विरोध गरिरहेका छन् नि त, पदको लागि, पदको लालची भएर चाहिँ।
होइन। उहाँ यस्तो हो, उहाँलाई यस्तो हो, उहाँहरूले कुरा नबुझेर हो। कहाँ धेरै छैन, एक दुईजना छन् होइन, धेरैभन्दा धेरैले सपोर्ट गरिरहेछन्। उहाँहरूलाई चाहिँ अब सिधा सादा मान्छे है, अनि यी ठगहरू चाहिँ मिलेर आएर चाहिँ नभएको नभएको कुरा गर्छ। सिधा सादा मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने अरूले जे भन्यो त्यही सही लाग्छ, भोलि अर्कोले अर्को भनिदिन्छ त्यही सही लाग्छ है। अनि त्यो कारणले यी सर्वसाधारण सिधा सादालाई चाहिँ यी ठगहरूले यसरी भ्रमपूर्ण कुरा गरेर जुन भट्काउने कामहरू गरिरहेका छन्, यो गलत हो,
होइन, उहाँहरूले त भन्दै हुनुहुन्छ हामीलाई चाहिँ उहाँहरूले छोडेर जानुभयो उहाँले,
त्यो गलत हो। छोडेर गएर कहाँ उद्देश्य के हो भन्ने कुरा बुझ्नुपर्छ कि उद्देश्य भनेको त भोलि सहकारीको पैसा फिर्ता गराउने हो, धरानको समस्याहरू समाधान गर्ने हो।
उसो भए त तपाईँले बुझाउनु पर्यो नि त।
त्यो कारणले हो।
हजुर
अब चाहिँ के भयो भने झन् सजिलो भयो। हिजो निकै गाह्रो थियो, आज त ती समस्याहरू समाधान गर्नको लागि मेयर साम्पाङले त फुल्ली सपोर्ट गर्ने भयो, साथ दिने भयो, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि उहाँहरू खुसी हुनुपर्छ। नबुझेर चाहिँ उहाँहरूले चाहिँ ऊ हो र उहाँहरूलाई अब उहाँहरूलाई बुझाउने अलिकति समय पनि पाएको छैन, होइन?
हजुर,
व्यस्त व्यस्त छौँ, उहाँहरू पनि आफ्नो काममा व्यस्त छ। अब समस्याको समाधान हुन्छ, सहकारीको पैसा फिर्ता हुन्छ, ढुक्क बस्दा हुन्छ।
उहाँ भनेपछि उहाँहरूले असन्तुष्टि अहिले व्यक्त गरिराख्नु भएको छ, उहाँहरूसँग समय नभएर उहाँहरूसँग गर्ने मौका मिलिरहेको छैन,
उहाँ नबुझे, उहाँहरूले चाहिँ अलिक नबुझ्नु भएको, उहाँहरूले अलिक नबुझ्नु भएको
तपाईँले सम्झाउनु भएको छैन।
होइन। मैले अलिकति समय पाएको छुइनँ, भेटेर सम्झाउँला।
राजेश खिमदुङ भनेको त अघि या हिजो कहिले मैले सुनेको थिएँ, राजेश खिमदुङसँग सँगै हामी आन्दोलन गरेर आएको, धरानमा चाहिँ आवाज उठाएर आएको, व्यथिति विसङ्गति जे जे भइरहेका छन्, तर बिचमा तपाईँ फेरि छुट्नुभयो होइन, फेरि बिचमा आउनुभयो जस्तो पनि भयो, फेरि बिचमा फेरि छुट्नुभयो होइन। यो बिचमा के मिलेन? ढिलै भए पनि तपाईँ फेरि आउनुभएको छ, ढिलो त नभनौँ होइन, आउनुभएको छ होइन, खुसीको कुरा छ होइन। यो बिचमा के के मिलेन खास चाहिँ?
यस्तो हो, अब बिचमा नमिलेको भन्न चाहिँ मिल्दैन, किनभने मेयर हर्क साम्पाङले आफ्नो काम गरिरहेको छ, राजेश खिमदुङले आफ्नो काम गरिरहेको छ, होइन? अनि मिल्दै नमिलेको भन्ने कुरा चाहिँ आउँदैन। जस्तै अब मेयर हर्क साम्पाङले आफ्नो काम गरिरहँदा अब उहाँकै पछाडि लागेर अरू काम चाहिँ कसले गर्ने भन्ने हो कि, त्यो कारणले त्यो काम फरक हो, होइन? तर राजेश खिमदुङले त जहिले पनि उहाँको सपोर्ट समर्थन गरि नै रहेको छ। यति हो, उहाँको साथसाथमा हिँड्न नपाएको चाहिँ हो, त्यति हो।
तर हामीले काहीँ काहीँ चाहिँ सुन्छौँ होइन, इलाममा उपनिर्वाचन भयो नि, त्यति बेला तपाईँले म त्यो ठाउँमा उठ्छु, मलाई चाहिँ सिफारिस गरिदिनु भनेर भन्नुभएको, तर त्यहाँ तपाईँले नगरेको कारणले गर्दा त्यस पछाडि चाहिँ राजेश खिमदुङ फेरि टाढिएको हो भनेर पनि भन्छन्।
हजुर,
त्यो कुरामा कतिको सत्य छ?
होइन, त्यस्तो कुरामा अब त्यो रिसाउने कुरा होइन, ती भनेको सामान्य हुन्। अब हामीले अब कसलाई सपोर्ट गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरा त अब कसैको एक र एक अर्काको दास र नोकर त होइन, होइन, स्वतन्त्र हो भने ती भनेको चिज सामान्य हो क्या, त्यो ठुलो कुरा होइन। ती चिजहरूले देश बनाउन हिँडिसकेपछि ती सामान्य कुरोहरूले चाहिँ अब उ गर्नु हुँदैन, मिलाउन सक्नुपर्छ।
सेकिनु रोकिनु हुँदैन, अड्किनु हुँदैन भन्ने कुरा हो।
हो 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 हो।
अब यो श्रम संस्कृति पार्टीमा तपाईँ आइसक्नु भएको छ, अहिले तत्कालको हिसाबमा तपाईँको भूमिका के छ, कसरी अगाडि बढिराख्नु भएको छ होइन? तपाईँप्रति त धेरै जनताले चाहिँ आशा गरेका छन्, भरोसा गरेका छन्।
यस्तो छ, अब श्रम संस्कृति पार्टीलाई उचाइमा पुर्याउनुपर्छ भनेरै आएको हो, होइन? र हामी सक्दो गर्छौँ र यो श्रम संस्कृति पार्टीलाई उचाइमा पुर्याएरै छाड्छौँ।
भूमिका तपाईँको अहिले तत्कालको हिसाबमा के छ?
भूमिका त अहिले हामी विभिन्न सङ्गठन विस्तारमा लागिरहेका छौँ, हिँडिरहेका छौँ, घुमिरहेका छौँ, होइन?
हजुर,
अब हिजो अस्ति मात्रै हामी झुम्कातिर गएर आयौँ, भेटघाट गरियो, होइन?
ए ए हजुर हजुर
त्यहाँ मिटिङ बसियो कोठाभित्र, उहाँहरूलाई बुझायौँ, सम्झायौँ, धेरै कुराहरू छन्।
हजुर हजुर। भनेपछि अहिले यो पार्टी सङ्गठन विस्तारको लागि चाहिँ तपाईँ लागिराख्नु भएको छ अहिले फिलहाल।
हो, एकदम।
अब तपाईँको त्यो भानुचोकमा भएको नियमित रूपमा हप्तामा गरिने जुन आन्दोलन छ, त्यहाँ धरना कार्यक्रम छ, त्यो अब रहन्छ कि रहँदैन?
त्यो अब आवश्यक परेको खण्डमा गर्छौँ, तर श्रम संस्कृति पार्टीमा आउनुभन्दा पहिले नै त्यो आन्दोलन चाहिँ रोकेको हो, मैले स्थगित गरेको हो।
स्थगित गरिसक्नु भएको हो उसो भए।
अब आवश्यक पर्यो भने गर्छौँ, नभए अब त्यति आवश्यक छ जस्तो छैन। पैसा अब 3 वर्षभित्रमा हामीले फिर्ता गराइसक्ने हामीले योजना बनाइसकेका छौँ।
भनेपछि अब त्यो आन्दोलन अहिलेको हिसाबमा आवश्यकता छैन।
छैन छैन, किनभने मेयर हर्क साम्पाङले जुन कामलाई सपोर्ट समर्थन गरिसकेपछि त आवश्यक छैन।
हजुर हजुर। यो श्रम संस्कृति पार्टीमा आउँदै गर्दाखेरि यो श्रम संस्कृति पार्टी कस्तो खालको पार्टी हो होइन, यसको उद्देश्य कस्तो छ, भिजन कस्तो छ, रोडम्याप कस्तो छ होइन, बुझ्नु भएको छ होला। जनतालाई भनिदिनुहोस् न कसरी जोडिने त?
यस्तो श्रम संस्कृति पार्टी भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो देश बनाउनका निम्ति, यो देशमा आमूल परिवर्तनका निम्ति बनेको पार्टी हो।
पार्टी त पार्टी थुप्रो छन् नि, नयाँ नयाँ खोलिएका पार्टीहरू पनि छन्,
अरू पार्टी र यो पार्टीमा धरती र आसमानको फरक छ। यो पार्टी र अरू पार्टीमा धरती र आसमानको फरक छ। कसरी भन्दाखेरि अब सुन्नुहोस् है, कसरी फरक छ भन्दाखेरि अरू पार्टी भनेको पैसा कमाउनका लागि गएका हुन्, सिंहदरबारमा पुगेर भ्रष्टाचार गर्नका लागि बनेका पार्टीहरू हुन्। उनीहरूलाई पैसाको लोभ लालच छ, घरभरि पैसा, कोठाभरि पैसा, बङ्कर खनी खनी पैसा राख्न खोज्नेहरूले चलाएको पार्टीहरू छन्। उनीहरू देश बनाउनका निम्ति होइन, उनीहरूले जानी जानी यो देशलाई बिगारेका हुन् भने त्यही कारणले श्रम संस्कृति पार्टी र यो श्रम संस्कृति पार्टी र जुन अरू पार्टीमा धरती र आसमानको फरक छ।
पुराना पार्टी, तर अहिले नयाँ पार्टी पनि खोलिएको छ नि त। समय सान्दर्भिक अहिलेको चाहिँ नि जनभावनाहरूलाई चाहिँ नि समेट्ने पार्टी भनेर आएको छ उज्यालो नेपाल होइन, अरू अरू पार्टी पनि आछन्।
यस्तो हो, उज्यालो नेपालले चाहिँ झुक्काइराखेको छ। किन झुक्काइराखेको छ भन्दाखेरि कुलमान घिसिङको पार्टी भनिन्छ, कुलमान घिसिङको त पार्टी नै छैन, उहाँ साधारण सदस्यसम्म छैन। कुलमान घिसिङले पहिल्यै भन्नुभएको थियो, स्ट्याटस के लेख्नु भएको थियो भन्दाखेरि मेरो हवाला दिँदै केही सङ्गठन विस्तार हुँदो रहेछ, मैले कुनै पार्टीमा अहिलेसम्म आबद्ध भएको छुइनँ भनेर त 4-5 महिना पहिले नै भन्नुभएको थियो। अब फेरि के भयो भन्दाखेरि कुलमान घिसिङलाई मिठाई दिएर फकाइ फुलाइ गरेछन्, अनि कुलमान घिसिङलाई चाहिँ मेरो पार्टी हे भन्न लगाएछन्, अनि उहाँले केही समय भएन पनि। तर हिजो अस्तिको इन्टरभ्यूमा उहाँलाई सोधियो, तपाईँ पार्टीमा हुनुहुन्छ, तपाईँ पार्टीमा आबद्ध हुनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने म आजसम्म कुनै पार्टीमा आबद्ध छुइनँ, मैले समर्थन मात्रै गरिदिएको भन्नुभयो। अनि यो त जनतालाई झुकाएको होइन। म चाहिँ के भन्छु भने
कसले चाहिँ जनतालाई झुक्याउँदैछ? आज कुलमान घिसिङले झुक्याउँदैछ कि अथवा?
उहाँको त पार्टी नै छैन, यो त कुलमानको पार्टी हो भन्दै झुकाइराखेको छ कि जसको सदस्य छैन।
तर कहीँ कतै चाहिँ सुन्दाखेरि चाहिँ कुलमान घिसिङ चाहिँ अहिले मन्त्री पदमा हुनुहुन्छ होइन, त्यो भएर नबोल्नु भएको हो भन्ने पनि यता कता छ।
त्यो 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 हो, त्यो लाटा, यो चाहिँ सर्वसाधारण लाटालाटीलाई झुक्काएको हो के।
उहाँले झुक्याउँदै हुनुहुन्छ कि अरू कसैले?
किन भन्दाखेरि सुन्नुहोस् है, किन सर्वसाधारण लाटालाटीलाई झुक्काएको हो भनेदेखि नि अब बुझ्दैनन्, जे भन्दा पनि हुन्छ। प्रधानमन्त्री भयो, गृहमन्त्री भयोहरू उनीहरूले अनि पार्टीमै बसिरहेका छन् त। अनि कुन चाहिँ कानुनमा लेखेको छ कि मन्त्री भए पद भइसकेपछि पार्टीमा बस्नु हुँदैन, पार्टीमा राजीनामा दिनुपर्छ, पार्टीमा साधारण सदस्य पनि बस्नु हुँदैन भनेर कुन चाहिँ कानुनमा छ? जनतालाई ढाँट्ने, झुक्काउने
त्यसो त पार्टीबाटै मन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने हो।
पार्टी नै चाहिन्छ।
चाहिन्छ,
यो चाहिँ सिधै झुक्काएको हो कि यसरी झुक्काउनु हुँदैन कि। अहिलेसम्म नेपाली जनताहरूलाई पटक पटक झुकाइरहेछ, अब त बाठा पो छन् त जनताहरू, अब झुकिँदैन के। त्यो लाटालाटीहरू चाहिँ झुकिराखेका छन् कि वा भन अनि कुलमानको घिसी पार्टीको भन अनि गयो, तर झुकिरहेछन्। तर म के भन्छु भने आँट गर्नुहोस् के कुलमानजी, पार्टी हाँक्ने आँट गर्नुहोस् है, त्यसरी हुँदैन के। हर्क साम्पाङ जतिको कमसेकम आँट गर्नुहोस् क्या। तपाईँलाई देशको जनताले रुचाएको छ, त्यसरी डराएर हुन्छ?
डराएर त हुँदैन,
डराएर हुन्छ?
जङ्गार तर्नुपर्ने, खुट्टा कमाएर हुँदैन।
कमाएर है। फेरि जनताहरू उहाँकै पछाडि छन् फेरि होइन, बालेन हर्क साम्पाङ कुलमानकै पछाडि जनताहरू छन्। अब हाम्रो बालेनजी डरले कोठाभन्दा बाहिर निस्किँदैन, उहाँको पछाडि धेरै युवा युवतीहरू छन्। अनि उनीहरूले देश बनाउँछ बनाउँदैन के, मर्नको लागि पनि तयार हुनुपर्छ के नेता भनेपछि भएपछि त्यस्तो हो के
उसो भए अहिले जुन नयाँ नेतृत्व पङ्क्तिहरू छन् उहाँहरू मिल्नुपर्छ भन्ने, जस्तो हर्क साम्पाङ, कुलमान, बालेन, रवि लामिछानेहरू एक ठाउँमा आएर चाहिँ देशलाई जुरुक्कै माथि उठाउनुपर्छ भन्ने जनताको जनभावना छ।
छ। तर के हो भन्दाखेरि उहाँहरू जनभावना छ, तर जनभावना त छ, तर उहाँहरू डराउँछन् त के गर्नु?
यो कतिको सम्भव छ? यो सम्भव छ कि छैन यो?
एक ठाउँमा आउन पनि नसक्ने, पार्टी खोल्न पनि डराउने, है, मिडिया फेस गर्न डराउने, है, अनि उनीहरू कति कमजोर रहेछन् त। म त के भन्छु भने यदि हाम्रो पछाडि उहाँहरूको जतिको जनमत भएको भए नि यी भ्रष्टाचारीहरूलाई अस्ति सिंहदरबारबाट उखेलेर हामी कहाँ पुऱ्याइसक्यौँ, विदेश यिनीहरूलाई त हामी विदेश कटाइदिइसक्थ्यौँ क्या।
तर अब यो मिल्ने भन्ने कुरामा त अब श्रम संस्कृति पार्टीका केन्द्रीय संयोजक, श्रम संस्कृति पार्टीका चाहिँ नि अध्यक्षज्यू, उहाँले त हर्कवाद भनेरै ल्याइसक्नु भयो होइन, अब कसरी मिल्ला त अब फेरि
अब खोइ मिल्छन् मिल्दैनन् थाहा छैन, अब मिल्छ नै भने उहाँहरूले त्याग गरेर आउनु पर्यो होइन।
यो कुरा छ नि त फेरि।
दुईजना व्यक्तिको पछाडि कोही पनि लाग्दैन होइन। अब जसले परिवर्तन ल्याउँछ त्यसैको पछाडि जनता लाग्ने हो।
श्रम संस्कृति पार्टीले चाहिँ यो देशलाई चाहिँ समृद्ध बनाउन सक्ने आधारहरू के छन् त? तपाईँले के बुझ्नु भएको छ?
त्यो श्रम संस्कृतिले पार्टीले यो देशलाई समृद्ध राष्ट्र नेपाल बनाउने आधार भनेको सबैभन्दा अमूल्य चिज भनेको के हो भन्दाखेरि इमान्दारिता र नैतिकता हो के। जब मान्छेमा इमान्दारिता र नैतिकता हुन्छ देश र जनताको हितमा काम गर्न सक्छ के। अब जति पनि अहिले पुराना दलहरू छन्, पुराना दलहरू चाहिँ कस्ता छन् भन्दाखेरि पुराना दलहरूले चाहिँ त्यो भेडा जुन हरियो घाँस भेडा बाख्रालाई देखाउँछन् नि, त्यसरी नै जनतालाई चाहिँ एजेन्डा, दर्शन, सिद्धान्त राम्रो राम्रो देखाउने अनि भेडा बाख्रा जस्तो जनतालाई चाहिँ आफ्नो पछाडि लगाएर सत्तामा पुग्ने। अनि तिनीहरूले के गरे? देश बिगारे होइन, हाम्रो भविष्य बिगारे होइन। त्यो कारणले के हो भन्दाखेरि उनीहरू फटाहा हुन्, हर्क साम्पाङको इमान्दारिता हुन्, श्रम संस्कृति पार्टी इमान्दारिता हो। त्यो कारणले गर्दाखेरि यो पार्टीले देश बनाउने आधार भनेको यही हो।
हजुर
देश बन्छ, भ्रष्टाचारको अन्त हुन्छ, सुशासन कायम हुन्छ, सबैले रोजगार पाउनेछ।
हजुर।
ढुक्क हुनुहोस्।
तर मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले त भन्नुहुन्छ अब श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ माटोमा,
हो
होइन? विदेशी ऋण ल्याएर हाम्रो देश निर्माण गर्ने होइन, बनाउने होइन, हामी आफैले चाहिँ 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ भन्दै हुनुहुन्छ उहाँले।
हो हो, सत्य हो। श्रम नीति ल्याउनु पर्छ, श्रम नीति बनाउनु पर्छ, स्वरोजगार हुनुपर्छ, श्रमजीवीहरूको अधिकार सुनिश्चित गर्नुपर्छ।
सम्भव छ यो? सम्भव छ?
श्रम बेगर के हुन्छ? केही पनि हुँदैन। श्रम गर्नु, श्रम नीति ल्याउनु सबैभन्दा ठुलो कुरो हो क्या। अहिले हाम्रो देशमा हुन्छ, श्रम गर्नेलाई त हेला गरिन्छ, खिसी गरिन्छ। विदेशमा हेर्नुहोस्, किसानहरू धनी धनी हुन्छन्। नेपालमा हेर्नुहोस्, किसानहरू गरिब गरिब हुन्छ। त्यो कसको? राज्यको नीतिले गर्दा होइन। खेतीबारी त धेरै छ, तर दिनभरि काम गरो, दिनभरि काम गरो, भरै आधा पेट खाएर बस्नु परेको छ। छोराछोरी पढाउन सकिएको छैन, छोराछोरीलाई उपचार गर्न सकिएको छैन। किसानको हालत के छ हाम्रो देशमा? त्यही कारणले यो श्रम नीति निर्माण गर्नका लागि पनि सिंहदरबारमा पुग्न अति आवश्यक छ।
जस्तो हिजो मात्रै तपाईँले भानुचोकमा भाषण गर्नुभएको थियो सफारी चालक मजदुरहरूलाई चाहिँ सम्मान तथा अभिनन्दन कार्यक्रममा, हर्क साम्पाङलाई माथि पुर्याउनुपर्छ होइन, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ यो देशले निकास विकास पाउनको लागि। लाग्छ तपाईँलाई? विश्वास लाग्छ?
लाग्छ विश्वास,
कसरी लाग्छ विश्वास?
जनता उहाँको पछाडि छ। जनता हो जनार्दन, जनता जनार्दन, जनताले चाहेपछि असम्भव भन्ने केही छैन, सब सम्भव छ। जनताले चाह्यो भने नि सगरमाथालाई उचालेर यहाँ तल कोशीमा ल्याएर राख्न सक्छ क्या, त्यति पावर हुन्छ क्या जनतामा। सिंहदरबार हेर्नुहोस् त, कसैले पत्ताको थियो? 2 दिनभित्रमा सिंहदरबार जलाएर देखायो त जनताले। यी पार्टीका ठुलो ठुला शक्तिहरू भागारै भाग भयो त, होइन?
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कुटाइ नै खानु पर्यो,
कुटाइ खायो, अस्पताल बस्नु पर्यो। असम्भव भन्ने चिज केही छैन कि।
जनता जनार्दन हुन्।
जनता जनार्दन, जनताले चाह्यो भने सब हुन्छ, तर भ्रष्ट र ठगहरूको दास र नोकर बन्नु हुँदैन जनताहरू। म अनुरोध गर्छु, भ्रष्ट पार्टीहरूको दास र नोकर नबन्नु होला।
अब राजेश खिमदुङको के हुन्छ त आगामी दिनमा नेतृत्वको कुरामा? जस्तो अब धरानमै तपाईँ मेयर बन्ने अथवा प्रदेशतिर जाने अथवा केन्द्रतिर जाने, अब होइन पार्टीले एक ठाउँ होला, पार्टीको एउटा होला, तर तपाईँको एउटा भित्री मनसाय हुन्छ नि त्यो।
नेतृत्व त राजेश खिमदुङ यत्तिकै बसेर गर्छ, त्यो भोलि पार्टीले तय गर्छ। पार्टीले जहाँ होइन, म त अब भित्री मनसाय भने त अब मनसाय त के हुन्छ भन्दाखेरि अब धराने जनताहरूको समस्या समाधान हुनुपर्छ भन्ने हो, त्यही मात्रै हो। त्यो भइदियो भने भइदियो,
त्यही त्यो समस्या समाधानको लागि चाहिँ धरानमै मेयर भएर समाधान गर्ने सोचमा हुनुहुन्छ अथवा माथि नै जाने त्यो हुन्छ नि अब।
होइन। अब त्यो यस्तो हो, अब मैले चाहिँ के बुझेको छु भने कोही त्यस्तो गर्न सक्ने क्षमतावान मान्छे, इमान्दारिता मान्छे आइदियो भने राजेश खिमदुङले सपोर्ट गर्छ, फुल्ली सपोर्ट गर्छ। तर उसले गर्न सक्दैन है, धराने जनताको हितमा काम गर्न सक्दैन है भन्ने कुरा मैले बुझेँ भने त अब मैले सपोर्ट गर्ने कुरा आउँदैन।
हो,
कुरा त्यति हो। भोलि धराने जनताको हितमा काम गर्न सक्ने व्यक्तिलाई हामी धरानबाट चुनाव जिताउँछौँ।
अझै क्लियर आएन, तपाईँको कुरा गर्दैछौँ हामीले।
होइन, मेरो कुरा त कुनै अब पार्टीले जहाँ निर्णय गर्छ त्यही काम गर्ने हो राजेश खिमदुङले त, किनभने पार्टीको नीतिमा चल्नुपर्ने हुन्छ।
भनेपछि हामीले यो बुझ्न सक्छौँ मेयर साहबले तपाईँले आन्तरिक रूपमा केही वचनहरू दिइसक्नु भएको छ।
उहाँले त अहिलेसम्म खासै केही वचन दिनुभएको छैन, होइन। म पार्टीमा आबद्ध मात्रै भएको छु। ल पार्टीमा लाग्नुपर्छ भनौँ, मैले निस्वार्थ रूपमा लागिरहेको छु। मैले कुनै पद पनि मागेको छुइनँ आजसम्म। मैले लो टिकट दिनुपर्छ पनि भनेको छुइनँ, केही भनेको छुइनँ।
तपाईँ आज किन यही पार्टीमा आउनुभयो त? उज्यालो नेपालमा कति साथीहरू गइराखेका छन् होइन,
अब यस्तो हो,
अथवा अरू नयाँ पार्टीहरू पनि खोलिएका छन् होइन, त्यो पार्टीमा तपाईँ किन जानु?
यस्तो विश्वास छैन, अरू पार्टीमा विश्वास छैन,
विश्वास छैन तपाईँलाई?
अरू पार्टीमा विश्वास छैन।
भनेपछि आजको विकल्पको रूपमा हेर्ने हो भने श्रम संस्कृति पार्टी नै हो भन्ने तपाईँलाई लाग्छ?
श्रम संस्कृति पार्टी नै मात्रै हो, अरूले धोका दिन्छ,
धोका हुन्छ।
धोका हुन्छ।
धेरै धेरै धन्यवाद। अन्तमा भन्नुपर्ने कुराहरू छुटेका छन् भने त्यो तपाईँले भन्नुहोस्।
अन्तमा म के भन्छु भने दर्शकहरूलाई, अब हामी देश बनाउनका लागि श्रम संस्कृति पार्टीमा जोडिसकेका छौँ।
हजुर,
तपाईँहरूले साथ, समर्थन र सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।